Hey guys, good morning and welcome back to my new another vlog. I hope you guys are fine and me also एकदम नै एकदम नै गुड छ है गाइज। अलमोस्ट आज चाहिँ हामीहरू चाहिँ नवलपरासी भन्ने जिल्लामा छौँ। आज चाहिँ हामीहरूलाई चाहिँ घरबाट निस्केको 6 दिन 7 दिन है गाइज। चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। ओ my God, यतातिर चाहिँ पुरै सब्जी मन्डी लाग्दो रहेछ होइन। हामीहरू चाहिँ यहीँ बसेको थियो टेन्ट लगाएर। सो हाम्रो साइकलहरू चाहिँ रेडी भइसक्यो अब जानलाई। हामीहरू चाहिँ अब तपाईँहरूलाई दाउन्ने देखाउँछ गाइज। दाउन्नेको उकालोमा चाहिँ हामीहरूले 8 घन्टा उकालो अनि 8 घन्टा ओह्रालो, के अरे 8 किलोमिटर उकालो अनि 8 किलोमिटर ओह्रालो हुनेवाला छ भनेपछि यतातिरको तपाईँ हेर्न सक्नुहुन्छ महेन्द्र हाइवे यस्तो फिल्ली बनाइसकेको छ आजभोलि। आमामामा। सो let's see guys, अब चाहिँ हामीहरू चाहिँ कहाँबाट कहाँ कहाँ हुन्छ तपाईँहरूलाई देखाउनेवाला छौँ। सो तपाईँले हाम्रो भ्लग चाहिँ अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। सो गाइज, अहिले चाहिँ हामीहरू चाहिँ दाउन्ने चाहिँ लागिसक्यो होइन। चाहिँ अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ। ओ my God, यस्तो राम्रो फुलबाले फुलले चाहिँ स्वागत गर्छ हाम्रो चाहिँ। यता माथि चाहिँ तपाईँ दाउन्ने देख्न सक्नुहुन्छ, पुरै माथि पहाड छ होइन, उता माथिबाट आइरहेको छ गाडी चाहिँ। सायद हामीहरू चाहिँ हिँड्दै जानुपर्ने हुन्छ साथीहरू। अब हेरौँ कस्तो कस्तो हुन्छ, के के हुन्छ है, तपाईँहरूलाई हामी देखाउनेवाला नै छौँ। हाम्रो साइकल चाहिँ उता बसभन्दा उता छ है। ओए साइकल चाहिँ यहाँ छ है। आमा। सो गाइज, अहिले चाहिँ हामीहरू चाहिँ दाउन्नेको उकालोमा छौँ है। जस पहिलाको जस्तो सिनारी रहेन अहिले चाहिँ दाउन्नेमा चाहिँ होइन। रोड चाहिँ एकदम फिलिलिलिलिलिली खतरनाक रोड बनिसकेको छ। गर्मी त फेरि वाइल्ड गर्मी छ क्या। आमामामा। अब उकालोमा चाहिँ हिँड्नै पर्ने हुन्छ नि त हामीहरू चाहिँ। हाम्रो बसन्तीले चाहिँ जे होस् हल्का साथ दिइरह है। अब तान्न सकेपछि त तान्न त सकिन्छ, तर हल्का थाक धेरै लाग्यो नि, त्यही भएर चाहिँ हामीहरू चाहिँ चला छैन गाइस। हजुर होइन, आफै हो।
कहिले आफै
हामीहरू चाहिँ वैशाखबाट हो, हाम्रो चाहिँ बिहा भएको चाहिँ वैशाखबाट हो।
यो वैशाखमा अनि घुम्नलाई हिँड्या।
हजुर, त्यही भएर चाहिँ हामी घुमिरहेको हो कि। हजुर, एक्सप्लोर गरेर हो नेपाल चाहिँ, नेपाल एक्सप्लोर गरेर हो।
अनि हजुर, ए अनि यसको फन्ड कहाँबाट आयो त?
हजुर छैन छैन, त्यस्तो हामीहरू चाहिँ जहाँ गयो त्यहीँ खाने हो कि, गाउँ घरमा बस्ने हो कि।
विदेश जानुभएको थियो? ए
यहाँ चाहिँ पकाउने अहिले चाहिँ।
हामी त पकाउने
ए
सँगै बसेर पकाउने, हामी नै मिलेर।
पकाउने खाने हुन्छ।
ल ल ल, तपाईँहरूको बडी मालिका?
हामी बडी मालिका।
ल तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो बडी मालिका। हामीहरू चाहिँ अस्ति जान सकेन बडी मालिका, राम्रो बडी मालिका गएपछि राम्रोसँग पुगेर आउनु तपाईँहरू चाहिँ।
राम्रोसँग कति जानुपर्छ त्यहाँबाट?
त्यहाँबाट तपाईँ धेरै छैन, तपाईँ असम आउनु, अनि असमबाट चाहिँ नजिकै छ त मजाले।
एक दिनमा पुग्छ? ए ल
अगाडि यहाँ चाहिँ हाम्रो चाहिँ
ल बहिनी नानी
34 दिनमा चाहिँ हाम्रो त्यो 9 जिल्ला सक्यो भनेपछि आज चाहिँ हामीले 7 दिन भयो कैलालीबाट हिँडेको। कति दिन भन्ने केही छैन अहिलेसम्म। अनलिमिटेड।
अनलिमिटेड होइन त?
हजुर, उताबाट चाहिँ फेरि हामी माथि झापा पुगेर चाहिँ।
भनेपछि तपाईँले लगभग लगभग एक वर्ष घुम्नु, नेपाल सिद्ध्याउनुहुन्छ, अनि त्यो पछि अनि फ्यामिली जिन्दगी सुरु गर्ने हो।
हजुर हजुर,
त्योभन्दा अगाडि त्यो सुरु पनि नगर्नु।
त्यही त।
पहिल्यैबाट कहाँसम्म लक्ष्य?
हजुर, अब पुरै हेरौँ कतिसम्म सकिन्छ।
होइन, सकिँदैन, लक्ष्यलाई सकिँदैन।
अहिले चाहिँ झापासम्म, सुरुमा चाहिँ झापासम्म हो, त्यसभन्दा पछि हामी मध्य पहाडी हुँदै सुर्खेत।
लक्ष्य मात्रै हुन्छ नि त, लक्ष्य फिक्स हुन्छ नि, लक्ष्य भनेर। ए नेपाल।
तपाईँले यहाँ चाहिँ खाना पकाउनु ल, हाम्रो चाहिँ तपाईँको आज चाहिँ खाना चाहिँ यहीँ हुन्छ। ल धन्यवाद तपाईँहरूलाई। ल म पनि खाना पकाउनु लाग्छु, एकछिन फ्रेस।
खाना खाने हो।
ल ल हुन्छ हुन्छ। चौडाट गाई हामीहरू चाहिँ यहाँ खाना पकाउँछौँ है। हाम्रो दाईहरू चाहिँ कहाँबाट कहाँ जानुहुन्छ तपाईँहरू?
हामी हेटौँडाबाट
हेटौँडाबाट बडी मालिका।
बडीमालिका।
ओके ल ल। सो यहाँ चाहिँ हामी चाहिँ टक्क खाना पकाउँछौँ है। गाइज, हाम्रो म्याम चाहिँ यहाँ मस्त। यो के हो यो?
झ्यापमा म त झ्याप।
त्यो त म हो। आमा, म कतिखेर हो?
ल मेरोमा बनाइदेऊ न, म हाल्छ।
अलरेडी यो चाहिँ हाम्रो दाइले दिनुभएको रहेछ। हामी सब काम गरिरहेको छ। मैले पनि प्याज स्याज काटेँ, टमाटरसम्म काटेँ है। यो चाहिँ पुरै खाना पाकिरहेको छ हाम्रो चाहिँ यहाँ। गाइज, हाम्रो चाहिँ यहाँ चाहिँ आज एकदम नै खतरनाक अर्ग्यानिक खाना हुनेवाला छ भनेपछि लिँदै।
त्यही हो।
यहाँ चाहिँ हेर्नु है पुरै खतरनाक हाम्रो अदरक र लसुन चाहिँ खतरासम्म पुज्दै हुनुहुन्छ। पुरै हेर्नु त खोलाको बिचमा है फेरि। म चाहिँ एकछिन माथि जान्छु, मेरो केही काम हुनसक्छ नि त माथितिर। ओ जो एकदम नै हामीहरू चाहिँ अलमोस्ट आधी एक घन्टातिर रोक्ने भयौँ यहाँ चाहिँ होइन। त्यसो भए चाहिँ हामीहरू चाहिँ जानुपर्ने हुन्छ। आजको हाम्रो खाना पनि यहीँ भयो फिक्स है। सो अल राइट गाइज, यहाँ चाहिँ हाम्रो चाहिँ खाना चाहिँ पाकिसक्यो। हेर्नु त, आम्मामामा। हाम्रो काको चाहिँ खाना हाल्दै हुनुहुन्छ। यो त अब चाहिँ भात खानु पर्ने हुन्छ, वाइल्ड भोक लागिसक्यो यार। गाइज, तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो खाना चाहिँ आइसक्यो। माथि पनि एकदम नै चापा चाप छ खाना खानको लागि चाहिँ। अब चाहिँ हामी चाहिँ खाना खान्छौँ। यस्तो वाइल्ड भोक लागिसक्यो मलाई चाहिँ। पोखेर फेरि यार हाम्रो चाहिँ एक दिनको खाना जान्छ फेरि यार। यो चाहिँ भगवान्ले दिनुभयो, जोडाउनु भयो। सो गाइज, ए खसीको मासु, आमामा खसीको मासु खानुपर्ने हुन्छ। यस्तो वाइल्ड मिठो छ हेर्नु। गाइज, यो मौसममा चाहिँ ल हामीहरू दुईजना चाहिँ मस्त यहाँ खोलाको नजिक बसेर मस्तले खाना खाइरहेको छौँ। माथि चाहिँ कोही हट धुँदै, कोही खाना पकाउँदै, कोही खाना खाँदै है।
एकदम बिन्दास, एकदम खतरनाक, एकदम रमाइलो चिल मान्छे आउनु भएको यहाँ चाहिँ होइन। सो अब चाहिँ हामीहरू चाहिँ टक्क खाना खानु यस्तो वाइल्ड मिठो छ नि आमा है। खसीको मासु त किन नमिठो हुने यार आमा। कपारी खुर्सानी ल बाई बाई, ल ल bye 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 bye, ल ल thank you.
नानु बाई है।
ल
बुढाबुढी मिल्नु है, बुढाबुढी मिल्नु।
दाजु बाई बाई, ल
अलिकति बेसी भयो भने अनि हामीलाई सम्झिनु नि।
बाई बाई, ल दाइ ल
बाई बाई भाइ,
ल।
बाई बाई।
सो गाइज हामीहरू चाहिँ खतरै मासु भात अनि तरकारी अनि अरू के के हो सब खाएर चाहिँ हामीहरू चाहिँ अब निस्किहाल्यो। हामीहरू चाहिँ अहिले चाहिँ यहाँ छौँ भनेपछि एकछिनपछि हामीहरू चाहिँ माथि पुग्ने वाला छौँ भनेपछि तपाईँहरू देख्न सक्नुहुन्छ एकदम नै वाइल्ड रमाइलो भयो। ल अब हामीले खाना खाएको चाहिँ तल है, यहाँ तल खाना खायौँ, यहाँ चाहिँ पानी खतरा छ। हामी चाहिँ एकछिन मुख धुन्छौँ, मुख धोएर फ्रेस भएर हामी चाहिँ निस्किहाल्नु पर्ने हुन्छ है। ल ओए रनमती पानी गिर्यो, छिटो आइज है। ओ my God, यति ठुलो पानी आयो माथर। ओए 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 ओ छिटो आइज है। ऊ त्यो त त्यहाँ छ है। आमामा खतरै पानी गिर्दियो यार। हामीहरू त एकछिन यहाँ गएर बस्नु लाग्नु पऱ्यो। ओ my God guys, यस्तो वाइल्ड पानी पर्थ्यो कि एकैछिन अहिले त पानी परेको थिएन होइन, एकैछिनमा चाहिँ पुरै हामीहरू चाहिँ दाउनै पुगेको थियौँ कि खाना खाएर बिस्तारै आएछौँ उताबाट। खतरा पानी परिरहेको थियो चाहिँ आमा। हाम्रो साइकल चाहिँ यहाँ एकछिन राखिहाल्यौँ है हामीहरू चाहिँ। यस्तो खतरनाक पानी बढ्यो आमा, अघि चाहिँ एकैछिन आयो होइन, अहिले चाहिँ खतरनाक धेरै बढ्यो कि। ओहो भयङ्कर पानी आइरहेछ आमा। यस्तै पानी अलमोस्ट 1-2 घन्टा आएपछि त यहाँ हामीलाई गाह्रो भइहाल्छ जान पनि होइन। त्यति धेरै चाहिँ नआउने पानी चाहिँ रोकिनु पर्ने पाला पानी होइन, एकैछिन झन्झन्झन्मा परे पानी रोकिन्छ भन्ने सुनेको थिएँ मैले चाहिँ। हो हामीहरू चाहिँ एकछिन यहाँ वेट गर्दैछौँ है, एकछिन पानी रोकेपछि जहाँ गइहाल्नु पर्ने हुन्छ। उताबाट चाहिँ फेरि यो पुरै ओह्रालो छ होइन, अलमोस्ट 4-5 किलोमिटर ओह्रालो छ। गाइज जस आज चाहिँ यसले चाहिँ हामीहरूलाई धेरै नै साथ दिएछ भने चाहिँ तलतिर चाहिँ पुरै पानी परे जस्तो छ। ओहो जस यतातिर चाहिँ पानी चाहिँ हल्का रोकियो जस्तो लागिरहेको हेर्नु चाहिँ, एकैछिन पानी परेर एकैछिन बन्द भइहाल्यो कि झ्याम झुम आदि अलमोस्ट 10-15 मिनटमै। यता तलतिर चाहिँ वाइल्ड पानी परिरहेको तर म उता चाहिँ पानी पुरै रोक्यो भनेर आएको फेरि आमा पुरै भिजेर आएको छिटो आमा पुरै भिजेर यो मान्छे यार। गाइज हामीहरू चाहिँ दाउन्नेमा चाहिँ वाइल्ड भिज्यो यार। Good good good. मेरो पनि एउटा निकाल्नु पऱ्यो, भित्र हालिहाल्नु पऱ्यो यार। यो यस्तो त यस्तो यसरी हालिहाल्नु पऱ्यो कि। यार बाटी त छ, अब भिज्यो पनि लुगा त भिजाएन यार। Good good. उता राख लास्टमा। सो चाहिँ पानी रोक्यो, आउँदैन पानी रोक्यो भनेर आएको मान्छे यहाँ चाहिँ पुरै पानी पऱ्यो कि फेरि पछि वाइल्ड भिज्यो। गाइज हामीहरू चाहिँ अलमोस्ट 2-3 घन्टा अगाडि पुग्नुपर्ने मान्छे होइन, 1-2 घन्टा हाम्रो चाहिँ तलको पिकनिकमै गयो भनेपछि अनि अर्को 1 घन्टा चाहिँ हाम्रो फेरि पानीमा गयो भनेपछि अलमोस्ट हामीहरू चाहिँ 3 घन्टा हाम्रो लस भयो आज चाहिँ। अब चाहिँ फिलिली ओह्रालो लाग्यो है, तपाईँहरू हेर्न सक्नुहुन्छ दाउन्नेमा छौँ हामीहरू चाहिँ। हाम्रो म्याम चाहिँ पछाडि आइरहेछ, ऊ आमामामा गरेर त्यो पनि फुल भ्लगर भइसक्यो। आज चाहिँ कसैको वास्तै लाग्दैन कि, पहिला चाहिँ हल्का बोल्न लजाउँथ्यो, म चाहिँ अब बोल्नुपर्छ, म चाहिँ भ्लग स्लग गर्नुपर्छ भन्दा भन्दा त्यसलाई चाहिँ हल्का हल्का सबै कुराको एक्सपिरियन्स भइरहेको अहिले चाहिँ। सो अब चाहिँ let's see, एकदम ओह्रालो छ है अब चाहिँ। सो गाइज यो चाहिँ हाम्रो उकालो पछिको ओह्रालो होइन, लाइक सुखपछि दुःख, दुःखपछि सुख भन्छ नि, दुःखपछिको सुख है। एकदम खतरनाक बिहान चाहिँ यस्तो पसिना पसिना भइरहेको छ चाहिँ। अहिले चाहिँ फिलिली पाइडल पनि हाल्नु परिरहेन हेर्नु है। यो अब चाहिँ एकछिनपछि हामीहरू चाहिँ नारायणगढ पुग्नेवाला छौँ है, तपाईँहरू हामी देखाउनेवाला छौँ गाइज। फेरि आजभोलि चाहिँ पुरै यो दाउन्नेको रोड चाहिँ फिलिली बनाइसक्नु भएको, thank you so much है। यो चाहिँ एकदमै राम्रो बनाउनु भएको है, पहिला चाहिँ यस्तो खतरनाक थियो अरे चाहिँ। गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो राम्रो वातावरण है। आमामा हामीहरू दुईजना चाहिँ मस्तले बिस्तारै गइरहेछौँ है। हाम्रो म्याम चाहिँ फेरि खतरा साइकल चलाउँछ है फेरि। तपाईँहरू पनि मजाले कपाल यसरी आउन सक्नुहुन्छ है, साइक्लिङ या बाइकमा मजाले एक्सप्लोर गर्नु नेपाललाई चाहिँ है। हामीहरू चाहिँ कहाँ कहाँसम्म हुन्छ, के केसम्म हुन्छ तपाईँहरूले देखाउने वाला नै छौँ है। ल अब चाहिँ हामी अगाडि बढिरहेछौँ। गाइज आजको दिन चाहिँ यस्तो खतरनाक भइरहेको नि होइन, फेरि पानी पर्ने, फेरि घाम लाग्ने, फेरि पानी पर्ने, फेरि घाम लाग्ने है। अहिले चाहिँ मैले पछाडि मेरो पनि हालिहालेँ होइन ब्यागमा चाहिँ, नभए चाहिँ हाम्रो साँझ फेरि सुत्नु गाह्रो होला नि त, कहीँ अब यताउति पाएपछि त ठिकै छ, नभए त टेन्ट लगाएर फेरि त्यसमै सुत्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ हल्का गाह्रो गर्ला जस्तो भएर चाहिँ हामीहरूले चाहिँ हाल्यो भने अब हाम्रो लुगा चाहिँ एकछिन यो चाहिँ सुकिहाल्ने लुगा हो नि त, त्यस्तो प्रब्लम हुँदैन। त्यस लुगालाई चाहिँ हामीहरूले सेफ राख्न सक्नु पऱ्यो है। अगाडिको भ्यू चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। ओ my God, ठोकिदिउँ। सो गाइज, खै यतातिर चाहिँ के भएको रहेछ, आमा पुरै गाडीहरू चाहिँ खतरनाक जाम परेछ यतातिर चाहिँ। सो हामीहरू चाहिँ माथिल्लो बाटो आयो, साइकल हुनुको फाइदा त्यही छ है हामीहरूलाई चाहिँ। त्यो चाहिँ अगाडिसम्म रहेछ। आमामामा, यो कहाँसम्म हो? यो अगाडिसम्म हो। आमामामा, खतरनाक भएको रहेछ साथीहरू, यहाँ चाहिँ पुरै जाम भएको रहेछ। ओ my God guys, अहिले चाहिँ हामीहरू चाहिँ रूपन्देहीको, ओ my God, कति पुरानो ब्रिज है, तपाईँहरू हेर्न सक्नुहुन्छ। फेरि उकालो लाग्छ फेरि त्यो चाहिँ। ओहो। सो गाइज, अब चाहिँ हामीहरू चाहिँ फेरि उकालो लाग्छ। सो गाइज, हेर्नु त, हामीहरू चाहिँ थोरै उकालो हिँड्दाखेरि पनि यस्तो पसिना आउँछ। Oh my God. कस्तो चढेर अब चाहिँ एकछिनमा चाहिँ ओह्रालो आउँछ है, हामीहरू चाहिँ निस्किहाल्नु पर्ने हुन्छ। ओहो गाइज, नारायणगढ बुटवलको रोड चाहिँ यस्तो बनाने आमा, तपाईँहरू पागल भएर चाहिँ यस्तो राम्रो बाटो बनाएको आमा, यति धेरै मजा आइरहेछ साइकलमा एकछिन भने बाइकमा झन् अरू अरू भेहिकल छ भने झन् कस्तो मजा आउँछ होला होइन। साइकलमा पनि वाइल्ड मजा आइरहेछ हामीहरूलाई चाहिँ। अब हामीहरूलाई चाहिँ अलमोस्ट नारायणगढ चाहिँ 20-30 किलोमिटर, 20-40 किलोमिटर जति छ होला है। हेर्नुमा आज पुगिन्छ कि पुगिँदैन है, अब चाहिँ समथलै छ भन्ने चाहिँ सुनेँ त मैले चाहिँ। सो let's see guys.
अध्यक्ष या क्लब काउन्टी साइकल ग्रुप भनेर क्लब छ, क्लब अध्यक्षको नम्बर दिनु।
हजुर ल
अनि हामीले चाहिँ बस्न केही दाइ तपाईँको क्लब ग्रुप रहेछ यहाँ भनेर भन्नु, कल गर्नु।
ल। सो गाइज, अहिले चाहिँ हामीहरू चाहिँ चितवनको कावासोती भन्ने ठाउँमा छौँ है। तपाईँहरू हेर्न सक्नुहुन्छ हामीहरूलाई चाहिँ हाम्रो चाहिँ यहाँ एकजना दाइले चाहिँ हामीहरूलाई ल्याइहाल्नु भयो यहाँ चाहिँ, किनकि यहाँ चाहिँ हाम्रो चितवनको साइकल क्लब छ अरे कि उहाँको चाहिँ। सो let's उहाँ चाहिँ हामीहरूलाई थोरै सहयोग गर्नुहुन्छ, खाना बस्ने के के हुन्छ हेर्नुपर्ने हुन्छ। So thank you Chitwan cycle club है। म चाहिँ तपाईँहरूलाई भोलि बिहान देखाउँछु हाम्रो क्लबमा चाहिँ कतिजना ग्रुप हुनुहुन्छ भनेर चाहिँ। जस उहाँहरूले चाहिँ हामीहरूलाई चाहिँ आजको वासस्थान चाहिँ मिलाइदिँदै हुनुहुन्छ है, तपाईँहरूलाई देखाउनेवाला छु पछि। अङ्कल चाहिँ तपाईँको चाबी लिन जानुभयो। सो एकदम नै ठिक छ, त्यस्तो भोक चाहिँ केही पनि छैन है, हामीहरू चाहिँ मस्तले सुत्ने हो आज चाहिँ, खतरा निन्द्रा लागेको छ लाग्नु चाहिँ। सो अब चाहिँ हेरौँ है गाइज, भोलि बिहान चाहिँ म तपाईँलाई चितवनको हाम्रो साइकल क्लबको हामीहरू को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ देखाउनेवाला छौँ है। सो गाइज है, मैले चाहिँ अहिले के यस्तो न्युज चाहिँ मैले के सुन्नु पऱ्यो यार मेरो कानले है। आमामामा, यस्तो खतरनाक बाढी आएको रहेछ आमा, यस्तो चाइनाको बोर्डर चाहिँ हुन्छ नि, लाइक त्यो के भएर के भयो भने त्यो चाहिँ थाहा भएन। त्यो यस्तो नेपालमा चाहिँ खतरनाक जनधनको क्षति भएर चाहिँ लाइक त्यो चाहिँ हाम्रो चितवनमा पनि पुग्छ भन्ने सुनेको थियौँ हामीहरू चाहिँ। यतातिर पुरै सतर्कता अघि त्यही भएर रहेछ। म चाहिँ के रहेछ उतातिर ट्रकहरू किन रोकेको रहेछ, किन रोकेको रहेछ भनेर सोधिरहेको थिएँ। अगाडितिर कता बाढी यति मात्र सुनेको थिएँ। हामीहरू चाहिँ लाइक अनलाइन नआएर चाहिँ होइन, कहिलेकाहीँ चाहिँ अनलाइन नआउनु पनि यस्तो बेफाइदा हुँदो रहेछ कि हामीहरू चाहिँ केही पनि थाहा थिएन गाइज है। तपाईँहरू चाहिँ हाम्रो भ्लगहरू चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ है, जे होस् तपाईँहरू पनि सतर्क रहनुहोला। अब जति जति पनि धनजनको क्षति भएको छ उहाँहरूलाई चाहिँ अबको दिनहरूमा चाहिँ यस्तो धनजनको क्षति चाहिँ नहोस् भन्न चाहेँ मैले चाहिँ है। अब जे हुनु छ त्यो त जे हुनेवाला चाहिँ त्यो भइ नै हाल्ने भयो होइन, त्यो चाहिँ कसैले रोकेर रोक्नै सकिँदैन। सो गाइज, अब चाहिँ हामीहरू चाहिँ सुत्नुपर्ने हुन्छ है। अब अलमोस्ट रातिको कति बज्यो, 9:30 8 पनि भइसक्यो। हाम्रो म्याम चाहिँ सुतिसकेर चाहिँ त्यहाँ चाहिँ त्यसको बेड चाहिँ त्यहाँ छ भनेपछि म चाहिँ यहाँ सुत्छु है। हामी चाहिँ सुत्दा सुत्दै सुत्ने हो। सो केही भन्नु छ तपाईँले म्याम? सुतिसक्यो क्या मान्छे? सो राइट, अब चाहिँ हामीहरू चाहिँ सुत्नुपर्ने हुन्छ गाइज। अब आजको भ्लग चाहिँ त्यस्तो केही पनि नभए पनि जे होस् अब हाम्रो मेहनत चाहिँ धेरै नै छ गाइज है। सो अब चाहिँ म चाहिँ सुत्छु है, बाई बाई।